तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal.
Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा अर्याल उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामना सहित हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ आजको my morning सेगमेन्टतर्फ। आजको यो सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ। गिरीश पोखरेलजीले ट्विटर ह्यान्डलमा पोस्ट गर्नुभएको यो तस्बिर रहेको छ। टाढा टाढा जानु छ साथी भन्ने क्याप्सनसहित पोस्ट गर्नुभएको यो सुन्दर तस्बिर आजको यो शुभ बिहानीमा हामीले प्रस्तुत गरेका छौँ। उहाँको सामाजिक सञ्जालबाट हामीले यो तस्बिर लिएका हौँ। गुड मर्निङ नेपालमा हामीले केही समयदेखि निर्वाचन विशेष बनाएर केन्द्रित बनाएका छौँ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। आज हामी विशेष गरेर यो मतदानका बेलामा हुने पर्यवेक्षणका विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ।
निर्वाचनको बेला यहाँहरूले पर्यवेक्षण गरिरहनु भएको छ। अहिलेसम्म कहाँ कहाँ जानुभयो, कुन कुन ठाउँमा पर्यवेक्षण सकियो, कस्तो रिजल्ट आयो?
राष्ट्रिय मानवाधिकार आयोगले हामीलाई संविधानले दिएको म्यान्डेट अनुसार पर्यवेक्षण भन्दा नि हामीले अनुगमन भनेर गर्छौँ। मानवाधिकारका उल्लङ्घनका घटनाको अनुगमन र अनुसन्धान गर्ने हामीलाई जिम्मेवारी छ। त्यही अनुसार हामीले अनुगमन गरिरहेका छौँ र अनुगमन गर्ने क्रममा हामी देशका 77 जिल्ला सकेसम्म बढीभन्दा बढी पालिकाहरूमा, अब 753 मध्ये सकेसम्म बढी ठाउँमा, त्यो पनि विविधता चाहिँ भएको ठाउँमा, हिमाल पहाड तराई, त्यसरी चाहिँ हामी जान खोजिराखेका छौँ। र हामीले यो उसमा चाहिँ निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चात गरेर 3 चरणमा गरेर हामी अनुगमन गरिरहेका छौँ। र अहिले हामी लगभग लगभग निर्वाचन पूर्वको अनुगमनको चरणमा छौँ र अहिले पनि हामी झन्डै 50वटा जिल्ला जतिमा निर्वाचन पूर्व नै पनि हामी पुगिसकेका छौँ।
यो निर्वाचन पूर्वको अनुगमनका क्रममा यहाँहरूले कस्तो रिजल्ट पाउनुभयो त?
अब हामीले निर्वाचनको अनुगमन भन्दा नि निर्वाचनलाई मानवाधिकार मैत्री दृष्टि हुनुपर्छ भनेर मानवाधिकारको दृष्टिकोणबाट निर्वाचनको अनुगमन गर्ने गर्छौँ। र निर्वाचनको मानवाधिकारको दृष्टिकोणले अनुगमन गर्दाखेरि चाहिँ मूलत स्वच्छ निष्पक्ष हुन त निर्वाचन आयोगले गर्ने पनि त्यही हो, आम मान्छेले पनि चाहने बुझ्ने पर्ने कुरा त्यही हो। स्वच्छ निष्पक्ष धाँधली रहित निर्वाचन हुनु पर्यो र त्यो हुनको लागि चाहिँ अलिकति मानवाधिकारको दृष्टिकोणबाट हामीले केही अनुगमन गर्ने गर्छौँ। जस्तो खास गरी हामी बढीभन्दा बढी चाहिँ मतदाताहरूको पहुँचको कुरा बढी गर्छौँ। सके मतदाताहरूको कतिको पहुँच छ र उनीहरूले चाहिँ सहज रूपमा चाहिँ नि मतदान गर्न पाए कि पाएन र चाहिँ नि मतदाताहरूको अधिकारलाई कुण्ठित गर्ने घटनाहरू भए कि भएनन्, त्यस्तो खालका गतिविधिहरू चाहिँ भए कि भएनन् राजनीतिक दलबाट अथवा चाहिँ राज्य पक्षबाट पनि त्यस्तो भयो कि भएन भन्ने हामी त्यो एङ्गलबाट बढी हेर्ने गर्छौँ। र त्यसरी हेर्दाखेरि चाहिँ अब विगतका तुलनामा कतिपय कुराहरूमा सुधार पनि भएको छ, निर्वाचन आयोग पनि चाहिँ नि सशक्त ढङ्गले लागिरहेको छ, तर हामीले धेरै कुराहरू त्यसमा सुधार गर्न पर्ने पक्षहरू चाहिँ अझै पनि देखिन्छ। खास गरी मतदाताहरूलाई मतदाता शिक्षाका कुराहरू भयो, अनि मतदातालाई मतदान केन्द्रसम्म पुग्ने पहुँचको कुराहरू भयो, अनि मतदातालाई पनि भयरहित वातावरणमा कसैले डर त्रास धाक धम्की नदिकन चाहिँ नि आफ्नो उम्मेदवार आफैले सहज रूपमा छान्न पाउने वातावरणका कुराहरू भए, यी कुराहरू हुनुपर्छ। र यो दृष्टिबाट हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अब मतदाताहरू धेरै, यद्यपि निर्वाचनको उत्साह छ, त्यो राम्रो पक्ष हो, तर धेरै बोल्ने धेरै उ गर्ने अवस्थामा हामीले देख्दैनौँ। त्यो भएको हुनाले धेरै खुल्ने, एउटातिर खुल्यो भने अर्कातिर चाहिँ के भन्ने हुन् कसो भन्ने हुन् भन्ने खालको त्यो खालको चाहिँ मतदाताहरू बिचमा अलिकति भयो नि त। गोप्य मतदान हो, मतदान गोप्य गर्न पाइन्छ, तर कता कता त्यो भय र त्रासको वातावरण चाहिँ यता कता देखिन्छ। र अर्को पक्ष, अर्को कुरा चाहिँ निर्वाचन उत्साहपूर्ण हुँदा हुँदै पनि कतिपय ठाउँमा चाहिँ अलिकति निराशाका कुराहरू र पनि देखिन्छ। र आचार संहिताका कुराहरूमा पनि पैसा खर्च गर्ने हिसाबले हिजोभन्दा कम छ, तर पनि आचार संहिताको उल्लङ्घन गर्ने हेट स्पिचहरू, खास गरी एकले अर्कालाई, एक दलले अर्को दललाई, एउटा नेताले अर्को नेतालाई गाली गर्ने लगायतका कुराहरू चाहिँ अहिले पनि छन्। र अर्को कुरा हामीले यो निर्वाचनको अनुगमन गर्दै गर्दा हामीले के पाएका छौँ भने जस्तो विद्यालयहरूमा मतदान केन्द्र नराख्दै हुन्थ्यो, यो मतदानको चाहिँ काम गर्दै गर्दाखेरि अरू कुराहरूमा चाहिँ असर नपरे हुन्थ्यो, विद्यार्थीले पढ्न पाए हुन्थ्यो अथवा अरू सेवा पनि सुचारू रूपले सञ्चालन भए हुन्थ्यो भन्ने ढङ्गले हामीले बुझ्छौँ र त्यो पनि यदा कदा चाहिँ कतिपय ठाउँमा अवरोध सिर्जना भएको देखिन्छ।
विद्यार्थीले पढ्न पाएन।
र स्वास्थ्यकै कर्मचारी पनि यद्यपि हिजोको दिनभन्दा कम खटाइएको छ, तर स्वास्थ्यकै कर्मचारी पनि स्वास्थ्य सेवा भनेको त अत्यन्त चाहिँ सेवा हो, त्यस्तो सेवाका कर्मचारी पनि खटाइएको चाहिँ हामीले चाहिँ नि यदा कदा भेटाएका छौँ।
अब दुर्गम जिल्लामा पनि यहाँहरूले अनुगमन गर्नुभएको छ। दुर्गम जिल्लाहरूमा चाहिँ समस्या कस्तो हुँदो रहेछ त? अब त्यो भोट हाल्न जाने ठाउँ पनि टाढा हुने होला।
अब दुर्गम जिल्लामा चाहिँ भोट हाल्ने ठाउँहरू सबभन्दा टाढा टाढा, जस्तो कतिपय चाहिँ गाउँपालिकाहरूको कुरा छोडिदिउँ, धेरै दुर्गमको कुरा छोडिदिउँ, यही लुम्बिनी प्रदेशका कतिपय जिल्लाहरूमा पनि हामीले अनुगमन गर्दै र सोध्दै गर्दाखेरि निर्वाचन अधिकृतहरूले भन्नुहुन्छ एक दिन हिँड्नुपर्छ। जस्तो यहीँ अर्घाखाँचीको शीतगङ्गा चाहिँ नगरपालिकाको चाहिँ निर्वाचन अधिकृतसँग मैले कुरा गरेको थिएँ। त्यहाँ कुरा गर्दाखेरि त्यो भनेको चाहिँ ठ्याक्कै दाङ भालुबाङसँग र यता तलतिर कपिलवस्तुसँग जोडिएको भनेको तराईसँग जोडिएको चाहिँ नगरपालिका हो। र त्यो नगरपालिकामा पनि कतिपय मतदान केन्द्र यस्ता छन् जहाँ चाहिँ आउनलाई, यद्यपि त्यो नगरपालिका पनि भूगोलको हिसाबले सबैभन्दा ठुलो नगरपालिका हो रे, तर एक दिन झन्डै झन्डै आउनुपर्छ भन्नुभयो। यता गुल्मीका केही गाउँपालिकाहरूमा हामीले कुरा गरेका थियौँ, लाग्छ 10 घन्टा जति भने 10 घन्टा मान्छे हिँडेर आउँछ कि आउँदैन, नआउन पनि सक्छ उसले, होइन। अब यो स्थिति छ। र त्यो मात्रै होइन, कतिपय चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई पनि आउन चाहिँ नि गाह्रो छ, यस्तो टाढा टाढा चाहिँ नि मतदान केन्द्र भएपछि। त्यस कारण मतदान केन्द्र पनि अलिकति नजिक नजिक राख्नु पर्यो। यद्यपि त्यो अब निर्वाचन आयोगको पनि बाध्यता चाहिँ कतिपय हुँदो रहेछ, होइन। अब त्यसलाई निर्वाचन आयोगको बाध्यता भनेर देशकै बाध्यता पनि भन्नु पर्ला कतिपय सन्दर्भमा। हामीले यही विद्यालय मतदान केन्द्र नराखौँ न भन्ने हामीले राष्ट्रिय मानवाधिकार अघिल्लै निर्वाचनमा यो कुराहरू पनि सिफारिस गरे हो, तर अहिले पनि छन्। किन यो बस्यो भन्दाखेरि विकल्पै छैन भन्नुहुन्छ उहाँहरूले, होइन। त्यो ठाउँमा नै मतदान गर्न सक्ने अर्को चाहिँ कुनै चाहिँ भौतिक संरचना छ भने हामी विद्यालयमा मतदान केन्द्र राख्दैनौँ, हामीलाई रहर छैन भन्नुहुन्छ। अब यस्तो खालको हाम्रा भौतिक संरचना नपुगेको कारणले पनि कतिपय ठाउँमा चाहिँ त्यो बाध्यता पनि होला। तथापि यी बाध्यता छन् भन्दै चाहिँ हामीले सुधार चाहिँ गर्दै जानुपर्छ। बिस्तारै त्यस्ता भौतिक संरचना बनाउनुहुन्छ, नगरपालिकाहरू वडा कार्यालयहरू अलिकति ठुलो बनाउने, त्यहाँ चाहिँ अलिकति अगाडिदेखि नै तयारी गरेर चाहिँ नि गर्ने कामहरू गऱ्यो भनेदेखि हामी विद्यालयलाई चाहिँ विद्यालयबाट चाहिँ मतदान केन्द्र हटाउन सक्छौँ भन्ने लाग्छ।
हुन्छ, यहाँसँग कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। अहिले भन्ने बेला भएको छ ब्रेकको। ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामीले विशेष गरेर स्थानीय तहको निर्वाचनका बेलामा मानवाधिकार आयोगले गरेको अनुगमन सम्बन्धी कुराकानी गरिरहेका छौँ। आज हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलजी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो निर्वाचनका बेलामा यहाँहरूले यो पूर्व अनुगमन त गर्नुभयो, अब यो निर्वाचनका बेलामा कस्तो अनुगमन हुन्छ र निर्वाचन पश्चात चाहिँ कस्तो खालको अनुगमन हुन्छ?
निर्वाचनको अवधिमा चाहिँ गर्ने अनुगमन भनेको खास गरी निर्वाचनको दिनलाई बढी हामीले फोकस गर्ने हो र त्यसमा चाहिँ हामीले मतदाताहरूको पहुँचको कुरालाई बढी हेर्छौँ र मतदान गर्नबाट कोही वञ्चित भए कि त्यो कुरालाई हामीले बढी हेर्छौँ। अनि भिडभाडका कुराहरू भए होइन, चाहिँ कसैले चाहिँ अवाञ्छित तरिकाले चाहिँ मतदाताहरूलाई प्रभाव पार्न खोजिएको छ कि भन्ने ढङ्गले पनि हामी हेर्छौँ। खास गरी भयरहित वातावरणमा शान्ति सुरक्षाको अवस्था, शान्ति सुरक्षा कस्तो छ, भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाएको छ कि छैनन् र सबै मतदाताहरू आउन सके कि सकेनन्, त्यहाँ मतदान केन्द्रमा आइसकेपछि राम्रोसँग उनीहरूले मतदान गर्न सके कि सकेनन्, कति अवधिमा मतदान गर्न सके होइन। अनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिलाहरू, तिनीहरूले चाहिँ सामान्य खालका बिरामी, अब चाहिँ गम्भीर खालका बिरामी त भोटै हाल्न पाउने स्थिति छ, हस्पिटलमा भएकोले कसरी भोट हाल्ने, सामान्य खालका चाहिँ बिरामी जो त्यहाँ आउन सकेका मान्छेहरू तिनीहरूले चाहिँ भोट हाल्न पाए कि पाएनन्, सहज रूपमा तिनीहरूलाई चाहिँ बिना लाइनमा चाहिँ भोट हाल्न दियो कि दिएन लगायतका कुराहरूमा।
फेरि उनीहरूलाई त्यहाँ सहयोग गर्ने सहयोगीहरूले उनीहरूले भनेको ठाउँमा भोट हालिदिन्छन् हालिदिन्नन् भन्ने पनि त अर्को कुरा हुन्छ नि।
यो दृष्टिविहीनहरूको विषयमा त्यो कुरा, त्यो सवाल छ, त्यो छ।
वृद्ध वृद्धको लागि पनि
अब त्यसमा पनि कतिपय कुराहरूमा चाहिँ हामीले कम्प्लेन गर्दै गर्दा अथवा चाहिँ त्यसको चाहिँ आलोचना गर्दै गर्दा विकल्प के भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ। सबभन्दा बेस्ट अप्सन के त भन्दाखेरि उसको आफन्त, उसले विश्वास गरेको मान्छेलाई लग्न पाउने सम्म हो, होइन। अब त्यहाँभन्दा अर्को विकल्प पनि छैन। त्यसकारण त्यो शङ्का हुँदाहुँदै पनि त्योभन्दा अर्को विकल्प के त भनेर पनि कहिलेकाहीँ हेर्न पर्ने हुँदो रहेछ, होइन। त्यो भएको हुनाले तर त्यो सम्भावना चाहिँ छ, होइन। आफ्नै छोरा चाहिँ नि आफ्नै छोरी लिएर जाँदाखेरि पनि छोराछोरीले पनि आफ्नो भोट ठिक ठाउँमा हालिदिन्छन् कि हालिदिँदैन भन्ने छ। मल्टिपार्टी सिस्टम छ, बाबुलाई जुन मनपर्छ छोरोलाई उही मनपर्छ, छोरीलाई उही मनपर्छ भन्ने पनि छैन।
भन्ने छैन।
अहिले उम्मेदवार व्यक्तिकै पार्टी मात्रै होइन, उम्मेदवार व्यक्ति नै पनि चाहिँ नि कसैलाई चाहिँ कुनै उम्मेदवार मन पर्न सक्छ, कसैलाई कुन उम्मेदवार मन पर्न सक्छ। यो हिसाबले पनि त्यो समस्या चाहिँ छ।
यहाँहरूले अनुगमन गर्दै गर्दा अब यो निर्वाचनका बेलामा चाहिँ निर्वाचनमा खटिएका कर्मचारीहरू, सुरक्षाकर्मीहरू, अब सञ्चारकर्मीहरू भनौँ, सरकारी कर्मचारी, धेरैजसो व्यक्तिहरू त यो निर्वाचनबाट वञ्चित भइरहेका छन् नि,
अब निर्वाचनमा धेरै कर्मचारीहरू खटिएको छन्, त्यही निर्वाचन कर्मचारी नखटिकन निर्वाचनै हुँदैन।
मतदानबाटै वञ्चित भइरहेका छन्
तर आफ्नो चाहिँ आफै चाहिँ अरूको मताधिकारको सुरक्षा गर्दै गर्दा, सुनिश्चितता गर्दै गर्दा आफ्नै मतदानबाट चाहिँ वञ्चित भएका छन्। 2,67,000 त सुरक्षाकर्मी मात्रै छन् भन्ने तथ्याङ्क आइरहेको छ। त्यो 2,67,000 अब आफ्नो उसमा खटाएको पनि छैन, खटाउनु राम्रो पनि होइन। फेरि जहाँ आफ्नो क्षेत्र छ, आफू जहाँ जन्मेको छ त्यो ठाउँमा गएर प्रभाव पर्न सक्छ भन्ने कुरो त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा मान्नु परेन। तर उनीहरूले भोट हाल्न पाउँदैन। 2,67,000 मान्छेले भोट हाल्न नपाउनु भनेको भोट भनेको त होइन, अब धेरै ठुलो चाहिँ सङ्ख्या हो।
धेरै ठुलो भोट हो नि।
त्यस्तै यो त्यो मात्रै होइन, अरू सेवाका कर्मचारी पनि छन् नि त। फेरि त्यो त मतदानमा हो, पर्यवेक्षणमा खटिएका कर्मचारी भए, अरू चाहिँ मानवाधिकार आयोगकै हामी कर्मचारीहरू पनि होलाौँ, होइन, यसरी मतदान अधिकृतहरू होला, सञ्चारकर्मीहरू हुनुहुन्छ, होइन, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ।
पर्यवेक्षणमा खटिएकाहरू भए, मतदान अधिकृतहरू, स्वास्थ्यकर्मीहरू,
यसरी ठुलो सङ्ख्यामा चाहिँ कर्मचारीहरू जो छन् उनीहरूले भोट हाल्न नपाउने स्थिति छ। त त्यसले गर्दा चाहिँ जित्न पर्नेले चाहिँ हार्ने, हार्न पर्ने, किन 2-4 भोटको चाहिँ नि तलमाथिमा पनि चाहिँ हारजित भएको छ भने त्यो भोट चाहिँ न त्यो हार्न पर्ने उम्मेदवारलाई जान्थ्यो कि कतिपय भोटहरू, होइन। त्यस कारण जित्न पर्नेले हार्ने, हार्न पर्नेले जित्ने स्थिति पनि चाहिँ आउँछ। मतदानबाट मान्छेहरू वञ्चित भए भनेदेखि त्यो मात्रै होइन, अर्को फेरि ठुलो सङ्ख्या त वैदेशिक रोजगारमा छ। नेपालीहरू वैदेशिक रोजगारमा छन्। त वैदेशिक रोजगारमा भएका मानिसहरू हाम्रा चाहिँ युवाहरूले भोट हाल्न पाउँदैनन्। यो चाहिँ अब हामी यसको विकल्प भनेको उनीहरू हिजो आज मैले कतै न्युज पढ्दै थिएँ, केही मान्छेहरू त आइरहेका छन् भन्ने पनि सुने। तर त्यो आउन सक्ने को त भन्दाखेरि जोसँग पैसो छ, जो चाहिँ सम्पन्न छ, होइन, त्यहाँ बसेर नजिक छन् अथवा त्यहाँ बसेर पनि उनीहरूलाई चाहिँ नि भोट हाल्न जाँदाखेरि पनि उनीहरू धान्न सक्छन् आफ्नो खर्चले, ती मान्छे नै आउने भए।
नजिक छन्,
जो श्रम गर्न जो मान्छे जान्छ, जो ठुलो सङ्ख्या त्यो छ, त तिनीहरूले त चाहिँ नि भोट हाल्नको लागि टिकट काटेर चाहिँ नि आउने जाने गर्न सक्दैन, उनीहरूलाई बिदा पनि पाउँदैन, त्यहाँ अब आफ्नो कम्पनीले बिदा पनि दिँदैन। त्यस कारण ती मान्छेहरू भोटबाट वञ्चित भएका छन् र त्यो गर्नको लागि भनेको विकल्प के त भन्दा प्रविधि मैत्री निर्वाचनमा जानुको अर्को विकल्पै छैन। त्यस कारण ढिलो चाँडो प्रविधिमा जानुपर्छ। प्रविधिमा जाने कुरामा हाम्रा राजनीतिक दलहरू अलिकति कता कता कन्जुस्याइँ गरेको देखिन्छ। थोरै भए पनि जाउँ न, जस्तो एकैपटक चाहिँ नि अमेरिकाको जस्तो युरोपको जस्तो गर्न नसकेला, तर कम्तीमा यी भोटिङ सामान्य मतदान केन्द्रमा नगइकन भोट हाल्ने स्थिति नबन्ला अहिले तत्काल आजको आजै, तर कम्तीमा मतदान केन्द्रमा गएर यी भोटिङ सिस्टमसम्म जाउँ न, एक स्टेप त उक्ल्यौँ न भन्दा पनि कम्तीमा त्यसले पनि त स्रोत साधन खर्च त कम हुन्छ, त्यो मतगणनामा दसौँ दिन लाग्दैन, यी कुराहरू छन्। 2070 सालको निर्वाचनमा हो क्या अरे, यहाँ काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा यी भोटिङ भयो एउटा प्रदेशमा, यो चाहिँ नमुनाको रूपमा गर्ने भनेर गरियो। हामीलाई के खुसी लागेको थियो भनेदेखि ओहो ल चाहिँ प्रविधिमा कम्तीमा निर्वाचन अब प्रवेश गर्यो भन्ने लागेको थियो। त्यो अर्को चाहिँ निर्वाचनमा बढ्दै बढ्दै जाला र यो बेलासम्म त सबै यी भोटिङ त कम्तीमा होला भनेको त त्यही पनि हरायो, होइन।
किन पढ्न सकेन त्यो झन्?
अब अहिले भएन, पछिल्लो निर्वाचनमा भएन। त यसको कारण भनेको चाहिँ के हो भन्दाखेरि राजनीतिक दलहरू परम्परागत बुझाइ, परम्परागत तौर तरिकाबाट माथि उठ्न सकेको देखिँदैन। आफ्नै राजनीतिक दलहरूले आफ्नै चाहिँ आन्तरिक चाहिँ महाधिवेशनहरूमा पनि यी भोटिङको चाहिँ कतिपयले गरेन, कतिपय दलहरूले त्यो उनी हालेर चाहिँ मतपत्रमै चाहिँ मत हालेर अनिखेरि दसौँ दिन हप्तौँ लगाएर गर्नुभयो। त्यसकारण यी भोटिङमा जानलाई राजनीतिक दलहरूले सहमत नभइकन निर्वाचन आयोगले गर्न सक्दैन। समस्या कानुनहरू कस्ता छन् भने निर्वाचन आयोगले कुनै पनि निर्णय लिनुभन्दा अगाडि राजनीतिक दलहरूसँग सहमति गर्न पर्ने, उनीहरूको सहमतिमा मात्रै गर्ने भन्ने कतिपय कानुनहरू छ। त ती कानुनहरूले गर्दाखेरि निर्वाचन आयोगले आफैले चाहिँ यी भोटिङ गर्ने भनेर भनिदिन सक्दैन, राजनीतिक दलहरू त्यसमा तयार छैन। त यो चाहिँ हाम्रो अत्यन्तै चाहिँ अब अत्यन्तै विडम्बनाको विषय हो र चाहिँ यसले गर्दा चाहिँ ठुलो सङ्ख्याका मतदाताहरूलाई बाहिर पारेर चाहिँ निर्वाचन भइरहेको छ र यो कुराहरू चाहिँ हामीले सुधार गर्नुपर्छ आगामी दिनमा। मैले आज एउटा बिहान न्युज सुनेको थिएँ, त्यसमा के भन्ने एउटा एकजना वृद्धको अनुभव, पुरानो निर्वाचनको 106 वर्ष वृद्धको चाहिँ अनुभव सुनेको थिएँ। उहाँले के भन्नुभयो भने निर्वाचनको त्यतिखेरको निर्वाचन हामी निर्वाचन उसमा जान्थ्यौँ, त्यो चाहिँ मतपत्र नै हुँदैन थियो, केही पनि हुँदैन थियो, उम्मेदवार हुन्थ्यो, उम्मेदवार भएपछि यो ध्वनिमत उम्मेदवार यो उम्मेदवारलाई दिने एकपट्टि जाने, अर्को जाने, अर्को उम्मेदवारलाई दिने, अर्कापट्टि जम्मा हुने, अन्त कतापट्टि ठुलो ग्रुप भयो त्यही उम्मेदवारले जित्यो भनेर घोषणा गरिदिने। निर्वाचन पनि हाम्रै नेपालमा कुनै 50, 60, 70, 80 वर्ष अगाडि हुँदो रहेछ भने चाहिँ त्योबाट यो ठाउँमा त आएछौँ नि त हामीले, योबाट हामी प्रविधिमा जान किन चाहिँ हिचकिचाइरहेको? आखिर हामीले जान पर्ने त त्यही हो। हामीसँग यति धेरै चाहिँ आयातित हो प्रविधि, यद्यपि हामीले विकास गर्न सकेका छैनौँ। हामी त अमेरिकामा हुने प्रविधि नि हामी केही छ, यहाँ युरोपमा हुने प्रविधि सबै छ त हामीसँग। त त्यो प्रविधि हामीले आयातित प्रविधि भए पनि हामीले लिइराखेका छौँ भनेदेखि हामी यी भोटिङमा जानलाई, अनलाइन भोटिङ गर्नलाई किन डराएको? मेरो हाजिर अहिले अफिसमा चाहिँ नि मेसिनले गर्छ, त्यसैलाई हामी आधार मानेर चाहिँ तलब खाइराखेका छौँ। हरेक ठाउँमा त्यही भइरहेछ भने यो विषय यस हिसाबले जानु पऱ्यो। फिङ्गर प्रिन्टबाट चाहिँ स्वयं स्वयं गयो भने भइहाल्यो भोटिङमा।
हस् सर, यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो निर्वाचनको सन्दर्भमा महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण कुराहरू र चाहिँ राख्ने मौका दिनुभयो, यहाँलाई र कान्तिपुर टेलिभिजनलाई पनि धन्यवाद। नमस्कार।
हस्, आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।